Hello everyone, good morning, welcome to my vlog. आज चाहिँ हामी पेन्टबल खेल्न जाने भन्ने र रेडी हुन लागेको क्विक। सो म चाहिँ रेडी हुन लागेको, सो रेडी भएर देखाउँछु त गाइज। क्विक एन्ड मेरो यही ट्रिटिरको फाउन्डेसन सी क्विक मेकअपको लागि मैले चाहिँ आज यो युज गरेँ। मसँग 15 मिनट पनि टाइम थिएन कि, त्यही भएर लगभग मेकअप फिनिस भइसक्यो। यति गरिसकेपछि त फिनिस्ड हो। म देखाउँछु है।
ल है, ल है, गाइजहरू रेडी हुँदैछन्।
Hello.
Hello hello.
Welcome to the good night.
ल भन्नु त दाइ, हामी कहाँ जाँदैछौँ?
के चाबी? मेक स्योर चाबी चाहिँ निकालेर ढोका लाउ भन है, नत्र कोही छैन त्यहाँ फेरि। अब पहिले चाबी चाहिँ लिएर हातमा बोकिरहेको है।
खै कता जानु भइसक्यो।
ल अब हामी हिँडेको पेन्टबलमा अब कस्तो हुन्छ एक्सपिरियन्स, हामी खिच्न पाइयो भने हामी सेयर गर्छौँ, पाइएन भने त खाँचै सिक्यो जिन्दगीमा, होइन?
अँ।
ल हामी चाहिँ आइपुग्न लाग्यो, 5 मिनट्स छ। कस्तो दामी बाटो रहेछ होइन, सही होइन।
हलियो।
यसलाई ग्रिन भएको भए त समरमा अलिकति अझ समर आउनु बाँकी छ, आएको भए त दामी हुने रहेछ।
पानी चल्नु।
एक्साइटेड छ है त guys?
A ल ल ल ल ल ल, एक्साइटेड।
Nice nice nice, excited. यहाँ आइपुग्यो, रेडी छ। हामी त मिसाइल जस्तो देखेको छ, अब मिसाइल ठोकिदिने उडाइदिने हो।
हात देखाउनु न, हात देखाउनु न।
Shut up. उसको बुढीलाई चाहिँ राम्रो लेखिदिएर मलाई चाहिँ त्यस्तो लेखिदिएको छ। यहाँ हेर्नु गाइज, यस्तो हुँदो रहेछ मान्छेलाई कति गर्दा नि नहुँदो रहेछ। हेर्नु त यहाँ, ए दाइ साह्रै यङ देखियो अरे, हामी बुढी देख्यो भन्छ त।
कमान्डर रोशन, कमान्डर रोशन।
आयो होइन, पहिला हिँडेर पनि ढिलो आउनेहरू चाहिँ तिमीहरू नै होला है। ओ my God,
एकदम धेरै यङ देखिनु भएको छ दाइ।
अनि म यङ देखियो अरे।
छिटो हिँडेर आएर अनि ढिलो।
हामी अनि तेल हाल्न त नि त कहाँ हो, कता हो भाइ,
I don't know, हामी पनि यहाँ
के हो यो गाइस?
कता
आएको के हो यो? यहाँ आएर रिसिभी, यो रिसिभी हो हामीलाई।
यो के लेखेको?
हेर उता बुढीलाई सी, केही भन्नु छ अब राजनलाई भन न।
ओ अनि हामीलाई भन्नु छ नि, आफ्नो बुढीलाई बढी माया गर्छ, हामीलाई चाहिँ माया गर्दैन।
माया त बुढीलाई गर्नुपर्ने हो, त्यो गलत बोल्यो भाइ, दुश्मन निकालेको दुश्मन।
अनि ठाकुरले के भन्नुहुन्छ तपाईँलाई थाहा छ?
के भन्ने ठाकुर
ठाकुरले भन्नुहुन्छ, भाउजू
डरायो भाइ, तिमी डर नडर।
भाउजू भन्नुहुन्छ, भाउजूले सोध्छ ढिलो किन भयो होइन, हामी के भन्ने रे, हामी लन्डन हेर्न थाल्यो।
वाह भाइ राम्रो हो यो। ए मेरो त्यस्तो रहेछ, इन्ट्रान्स यहाँबाट रहेछ। ए मिसा जस्तो एउटा ग्रुप चाहिँ हाम्रो छिटो गइसकिसक्यो। अब हामी चाहिँ 1 नम्बरमा छौँ क्यारे। अब I don't know 1 number कतिखेर आउँछ पालो। मान्छे टन्नै हुने रहेछ यहाँ चाहिँ, मान्छेहरू छ मजाले।
ड्रेस पनि होइन साँच्चै क्या, अनि मान्छे पनि टक्क चस्मा पनि दिएछ।
के हो त होइन, हामी चाहिँ हम जङ्गल जा रहे हे। यहाँदेखि सिँढी जस्तो रहेछ, हेलिकप्टर रहेछ। हामी चाहिँ यहाँ फाइट गरेर जाँदैछौँ। यहाँनिर त्यो लुगा लाएर फोटो खिच्नुपर्छ गाइस। ए यस्तो रहेछ यहाँ चाहिँ, रियलै हेलिकप्टर रहेछ यार। Welcome to paintball. Wow, ए अघि आउनुपर्ने रहेछ नि लुगा लाएर हेरेर खिच्ने।
Right, this is for you, my friend. There you go. So, you guys have only got 100 paintballs each. Down the bottom, you guys are being offered Young Guns. So essentially how it works is everyone's got 100. You can bump it up to 700 each, and it's that price per person.
यहाँ चाहिँ बलहरू त्यो कति कति के के छ भनेर बुझाउँदो रहेछ।
The only catch on the deal is you have to give everyone your overall, it works out.
अनि हामी यहाँदेखि नेक्स्ट स्टेप ऊ त्यहाँ लुगा लिन जान्छौँ। यी लुगा लाउने क्रम जारी छ है, सबै लुगा पाए। यी लुगा लाउँदैछ, अजिताको छिर्दैन भन्दैछ, इभा साट्न गयो, अझै सानो देऊ भनेर माग्न गयो, छैन अरे साइज।
सबैजना चाहिँ अब लुगाहरू यसो लाउँदै हुनुहुन्छ होइन। ल अनि त्यस पछाडि कसैलाई चाहिँ अब राम्रो परेन, खुइलेको पर्यो भनेर पुरै ऊ आइरहेछ होइन। यहीँ खुइलेको पर्यो भनेर रिस उठिरहेको रहेछ।
मन परेन क्या यो चाहिँ, यस्तो कोर
खुइलेको पऱ्यो अरे, जानु चेन्ज गरेर आउनु न।
सबैको चेन्ज गरेर साट्ने हुन्छ होला, सबैले त्यही भन्छ होला नि फेरि।
ल हेर त्यहाँ ऐस्तालाई राम्रो देखाएको छ, कलर पनि छ उसको पनि। श्याम भाइको लाउँदैछ, ठिक छ। ओ कमान्डरको त यहाँ ओ सही दुब्लो देखाएको छ दाइ तपाईँलाई आज, के हो यहाँ? अँ क्या, त्यही भएर होइन, साँच्चीकै रियल कमान्डो त आज दाइ जस्तो देखिएको छ क्या।
टक्क परेको। यता कमान्डिनी कमान्डिनी यता।
ओ my God, च्यातेको रहेछ त यो त भाइ। भाइ च्यातेको रहेछ त, नेपाल आर्मीको रहेछ कि क्या हो?
हजुर। अब यता चाहिँ कमान्डो आर्मीको होइन, अनि यता चाहिँ माओवादीको माओवादी जस्तो देखाएको छ भाइलाई।
सबजना मान्छेहरू रेडी भइसकिसक्यो, सब फरक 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 जुत्ता। ऐतान रेडी भइसक्यो, केटाकेटी पनि रेडी भइसकिसक्यो।
यसरी यसो गरौँ।
हामी चाहिँ सबैजना रेडी भइसकिसक्यो। टोपी पनि आइसकिसक्यो। यस्तो टोपी हुँदो रहेछ, लगाएर देखाइदियो भाइलाई।
आइसकेपछि यहाँ
प्योर ऊ देखियो अहिले दिदी लडाकु।
मैले भाउजूले
यस, रेडी हो दाइ, रेडी हो।
यसमा भर्नु पर्ने रहेछ भाइ।
हाम रेडी।
कट्टा होइन, पेस्तोल हान्छु नु।
पेस्तोल हाल्ने हो, अब बल हाल्ने काम हुँदैछ यो। यसरी मजाले सबै बल हाल्ने रहेछ। यी सबजना जनताहरू सबै टोपी सोपी लाएर रेडी छन्।
ए
यहाँनिर
अब त्यही हो, तिम्रो नै गएको हो।
रेडी भयो, हामी हिँड्न लागेको।
And girls, is hold the gun like this, get the magazine and push down, because if you do that, the paintballs will come out this hole into here, and as you push down, it will squish and destroy those paintballs.
यहाँबाट छिरिसकेपछि टोपी निकाल्न पाइँदैन रहेछ, फेरि ब्याक यहाँ आइसकेपछि मात्रै निकाल्न पाइँदो रहेछ टोपी चाहिँ, ह्याट। अनि त्यस पछाडि गन दिइसकेपछि यो चाहिँ टेस्टिङ पोइन्ट रहेछ, अब चल्छ चल्दैन गन भनेर। अनि 3 राउन्ड हुँदो रहेछ। 3 राउन्डमा चाहिँ हामी फर्स्ट राउन्ड खेल्न जान्छौँ। यो चाहिँ फर्स्ट राउन्ड खेल्न जाँदैछौँ। अनि फर्स्ट सेकेन्डको हुन्छ, अनि त्यसरी पोइन्ट चाहिँ बोर्डमा लेखिने रहेछ पछि, अनि थाहा हुँदो रहेछ को फर्स्ट को सेकेन्ड खेल्ने भनेर। अनि रमाइलो गफ गर्दै गर्दै हामी फर्स्ट राउन्डको लागि हामी डेस्टिनेसनतिर लाग्दैछौँ।
नेपाली है, नेपाली है।
नेपालको हजुर।
हामी राजाको पक्षबाट है, हामी चाहिँ राजाको पक्षबाट।
माओवादी हो।
म प्रचण्डलाई गरेको छु तोक्न अनि ओलीलाई।
यो माओवादीहरू जङ्गल पसिसकेको छ। अब राजा आउने सुनेर फेरि हामी परिवर्तन चाहन्छौँ। अब हामी के हुँदैछ भने यो अब राजा आउने कुरो सुनेर सब माओवादीहरू जङ्गल छिरिसकेका छन्। अब उनीहरू फेरि
हामी तयार छौँ।
अब गर्दैछौँ, हाम्रो फेरि रिभोल्युसन आउँदैछ। हामी जङ्गल पसेको ल।
हामी आउँदैछौँ।
हामी चाहिँ फर्स्ट गेम खेल्नको लागि जाँदैछौँ। अनि सबैजना खेल्ने खेल्ने थियो, अनि भिडियो कसले खिचिदिन्छ होला, कसरी बनाउने होला भिडियो भनेर टेन्सन भइरहेको थियो। तर धन्न राजन आउट भएर अलिकति भिडियो क्लिप आयो है गाइस, ल तपाईँहरूको लागि।
यो चाहिँ अब एकदमै ऊ लागिरहेछ, हाम्रो गोली चलिरहेछ। हामी चाहिँ यो भाइ र म चाहिँ आउट भइसक्यो। मलाई चाहिँ टाउकोमा लाग्यो, यो भाइलाई चाहिँ छातीमा लाग्यो।
मलाई चाहिँ छातीमा लाग्यो, छातीमा।
हामी देशको लागि छातीमा गोली खान तयार होइन भाइ? अनि हामी
हामी राजाको लागि लड्न आएको यहाँ खासमा।
माओवादी हो, छिरिसक्यो जङ्गल। जङ्गल यहीँ छ होइन। अनि पुरै गोली चाहिँ पुरै ऊ भइसक्यो। ओ जित्न लाग्यो, जित्न लाग्यो, जित्न लाग्यो, जित्न लाग्यो, यिनीहरूले जित्यो, रेड टिमले जित्यो।
ओ my God, यो हान झरेर
लड्यो यार एउटा मजाले।
फर्स्ट खेलिसकेर सेकेन्डको स्पोटमा हामी आइसकेका छौँ। फर्स्टमा कसले जित्यो जितेन अब भरे बोर्डमा थाहा हुन्छ। यो चाहिँ सेकेन्ड स्पट हो। सो सेकेन्डको लागि गेमको लागि हामी यहाँ रेडी भएर चाहिँ सैनिकहरू तयार छन् यहाँनिर गाइज। ल हेर्नुहोस् सैनिकको फाइट अब सुरु हुँदैछ, रेड भर्सेस ब्लू। इन्जोय गर्नुहोला।
And then the other against the netting down there. We're going to play a game of control, and what that means is whichever team has pushed up and held the majority of the field by the time that I shout game over, they will be the winner. Both teams go.
Are you ready for it? Remember, this isn't the killing house anymore. This is real life.
यहाँ चाहिँ आफू सेफ हुँदै अनि अपोजिट टिमलाई हान्नुपर्ने थियो। हामी रेड टिमबाट ग्रिन टिम ए ब्लू टिमलाई, अनि यहाँबाट लुक्दै लुक्दै अगाडि बढ्दै बढ्दै गएर चाहिँ गोली हान्ने थियो। रमाइलो भयो यो चाहिँ, एकदम रमाइलो भयो। खाइयो पनि, यस्तो चाहिँ दुख्दो रहेछ, 200 स्पिडमा आउँदो रहेछ। सो यस्तो ठेउला ठेउला दुखेर त सासै फेर्न नसक्ने दुख्दो रहेछ, तर दुख्न चाहिँ, तर साह्रै रमाइलो भयो।
अब यहाँ चाहिँ हामी रेड टिम उता गयौँ, अनि त्यस पछाडि ब्लू टिम यता आएर फेरि गेम सुरु हुन्छ। अनि यहाँ गेम सुरु हुँदैछ, रोशनहरू यता आइपुग्यो।
Bro, my gun's down now. You run out. Guys, if we won that, we won the whole thing. Guys, we need to win one of these and then we won the whole thing. We won one.
यो चाहिँ थर्ड गेमको लागि थियो। भिडियो खिचिदिने मान्छे कोही भएन र यसको चाहिँ भिडियो आएन, तर गर्ने हान्ने हो यस्तै थियो।
So essentially,
अनि यो स्कोर बोर्ड भइहाल्यो।
hit off.
अनि ब्लू टिमले 5 पोइन्ट्सले गर्दा जित्यो। So sad.
I won't put my money. Hey, blue team, you kind of smashed it.
Blue winner, winner, blue.
Paint ball सानो
गुड छ, उसको त गुड छ।
नाइस छ। तिमीले प्ले गरेन होइन टु गेम?
One play.
आयो जीवन, मुखैभरि तिम्रो त गोली खाइराखेको छ यहाँ।
तिमीले नि खायो?
कलरफुल।
मैले पनि खाएँ यार। कस्तो तितो तितो हुँदो रहेछ।
कस्तो लाग्यो बाबु? How's paintball?
Good, very good.
हो,
But highly better no.
Come again.
Yes.
You want to come again?
Yeah.
Rajan, कस्तो भयो त एक्सपिरियन्स?
दह्रो खाएँ मैले, दह्रो खाएँ, हाने पनि दह्रो। यी मुखै सुन्यो यहाँ। अब ज्ञान त नदेखाउँ अहिले।
है त, हाउस पेन्टबल?
Painful भयो, ठिकै छ।
कति खायो तिमीले लुकेर खेल्ने, लुकेर खेल्ने मान्छेले?
पेन्टले पेन्टफुल भयो अरे। हाउ जनी
सही भयो, जो ड्याङ्ग ड्याङ ढाले ढाले रे, म त चार पाँचजना ढाले, ढालेको मान्छे पनि फेरि उठेर गरिरहेको थियो।
पेन्टबल कस्तो लाग्यो पेन्टबल?
यस्तो लाग्यो भन न, होइन यस्तो लाग्यो।
Oh my God, it's very hard.
देखाउ देखाउ देखाउ, तिमीलाई लाग्यो अरे त देखाउ न, देखाउ देखाउ न।
No way.
पेन्ट बल त पेन्टफुल भएछ, यस्तो हुँदो रहेछ लाग्यो भने चाहिँ गाइस होइन,
यस्तो लाग्यो, पेन्ट बलियो हो के
Hey, wait, guys.
Guys, हामीलाई केही भएको होइन।
अलिकति मात्रै हो।
के होइन।
ओ सञ्जय, सञ्जय कस्तो लाग्यो paintball?
Great.
Great experience first होइन यो?
या त्यसले खाएकै छैन।
ल सबजना ह्याप्पी छ। अब सकियो, 3 राउन्ड खेलियो यहाँबाट। अनि अब हामी चाहिँ लागेको।
ए भाइ।
यो जाँदा जाँदाको बाटोमा यहाँनिर कार रेसिङ रहेछ, यस्तो मजा आउने क्या हेर्नलाई। अनि आफ्नै कारहरू कार हायर गरेर के गरेर ल्याउने हो चाहिँ थाहा भएन मलाई होइन, त्यसको इन्फर्मेसन मैले निकाल्न सकेन। म ड्राइभ गर्दै गर्दै भिडियो खिचेको त्यति राम्रो निकाल्न सकेन, तर टिभीमा जस्तै यस्तो हेर्न मजा आउँदो रहेछ। यो पनि राम्रो रहेछ, रमाइलो रहेछ। एन्ड कस्तो लाग्यो तपाईँहरूलाई paintball? Thank you for watching. अनि यस्तै यस्तै भिडियो लिएर आउनेछु।